नमस्ते सबैजनालाई। आज चाहिँ हामी चाहिँ देख्न सक्नुहुन्छ सबैजना, स्वागत छ मेरो नयाँ नयाँ भ्लगमा, सरी मिनी भ्लगमा। र आजको दिनको सुरुवात चाहिँ केआर लिम्बू दाइलाई भेट्ने भएको छ। र आज चाहिँ देख्न सक्नुहुन्छ हामी चाहिँ रुममा जसरी तसरी कटाइयो, गतिलो रुम त थिएन, त्यही पनि ठिकै छ होइन। अनि हामी चाहिँ खाजा खान आइयो, त्यही देख्न सक्नुहुन्छ तपाईँहरूले। खाजासाजा खाएर अनि हामी चाहिँ नभेट्ने प्लान त खास भेटिन्न होला आज भन्ने प्लान थियो। अनि यसो गफसफ हान्नु त एकैछिन बस्यौँ होइन, भेट्दैन होला भेट्दैन होला भन्दै भन्दै बसिरहेको थियौँ। हाम्रो आर्टिस्ट दाईहरूलाई चाहिँ केआर लिम्बू दाई, the element त्यस्तो गफ हान्दै बस्यौँ हामी चाहिँ, जस्तो नभएको भएको गफ हान्दै बस्यौँ, देख्न सक्नुहुन्छ तपाईँहरूले। अनि चाहिँ गफसफ हान्दा हान्दै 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 सुजन दाईले यसो गफसफ हान्नु अझ अझ हुन्छ नि, इङ्ग्लिसमा के के भन्न लानु भएको थियो, त अलिकति आएन, बेइज्जत भयो। तपाईँले सबै भ्लगमा गएर देख्न सक्नुहुन्छ तपाईँहरूले। अनि चाहिँ यहाँबाट चाहिँ हामी निक्लेर बाहिरतर्फ लाग्यौँ र बाहिर जाने बेला चाहिँ हामी अब सिधा घर जाने प्लान थियो र हामी घर जानु लाग्थ्यौँ, तर ना रिभर साइड जानु त एकैछिन भनेर गयौँ, त्यो देख्न सक्नुहुन्छ तपाईँहरू। रिभर साइडबाट माथि आउने बेला चाहिँ फोन आयो र ल यहीँ हुनुहुन्छ, ल यहीँ हुनुहुन्छ, भेट्न पाउनुहुन्छ तपाईँहरू भनेर आयो र हामी चाहिँ भेट्न गयौँ। अनि जाने बित्तिकै हुन्छ नि हाम्रो the element दाइलाई भेट्यौँ हामी चाहिँ, देख्न सक्नुहुन्छ तपाईँहरूले यसरी। अनि the element दाइले चाहिँ यस गर्न गर भ्लग एक दिन जसरी नै सक्सेस हुन्छ अनि भनेर भन्नुभयो। र अब एलिमेन्ट दाइलाई पनि बेर भएको थियो र एलिमेन्ट दाइ चाहिँ जानुभयो, देख्न सक्नुहुन्छ तपाईँहरू। र यहाँ चाहिँ के भएको थियो भने अलिकति ऊ भइरहेको थियो, रमाइलो भइरहेको थियो, त्यहाँ बिहा भइरहेको थियो र हामी चाहिँ त्यही मौका पारेर चाहिँ हामी मजाले डुल्न पायो होटेल र त्यही मजाले फोटोसोटो खिच्न यताउता के गर्न पायो हामी चाहिँ। जे होस् त्यहाँ बिहा भइरहेको थियो, तपाईँले देख्न सक्नुहुन्छ। अनि चाहिँ यसको ट्याक्कै पछाडि चाहिँ हामीले चाहिँ एउटा चिनेको दाइ हुन्थ्यो होइन, उहाँले चाहिँ ल पछाडि जाउँ नि त, यसो डुलेर आऊ, घुमेर आऊ, मजाले गएर त्यति बेरसम्म भनेर भन्नुभयो। हामी चाहिँ पछाडि गयो, त्यो स्विमिङ पुलहरू सब थियो र यसैको साइडमा चाहिँ केआर लिम्बू दाइहरू हुन्थ्यो, हामी नदेखेको, तर हामीलाई एउटा दाइले भनेर चाहिँ पछि फेरि हामी गएको थियो त्यहाँभित्र। अनि दाइलाई जे होस् भेटियो होइन, अनि फोटोसोटो हानियो। देख्न सक्छ दाइ चाहिँ यतापट्टि साइडमा हुनुहुन्थ्यो, हामी चाहिँ उता पारी गएको थियौँ र हाम्रो ट्याक्क अगाडि आउनु बित्तिकै एसटीम्यान दाइ आउनुभएको छ, देख्न सक्नुहुन्छ तपाईँले। र एसटीम्यान दाइको पुरै हुन्छ नि टिम मेम्बरहरू। अनि चाहिँ त्यही हो, अनि एसटीम्यान दाइसँग हल्का रमाइलो रमाइलो कुराहरू भयो, रमाइलो रमाइलो गफ भयो। अनि हाम्रो उहाँ दाइले चाहिँ एकदमै हुन्छ नि यस्तो यस्तो भयो हिजो, अनि त्यही भएर के के भयो, कस्तो कस्तो भयो सबै भन्नुभयो होइन। जे होस् दाइहरू फ्रेन्डली हुनुहुँदो रहेछ र हामी यत्तिकैमा गफ गफ हानिरहेको थियौँ कि अनि ट्याक्क एकैछिनपछि त हेर्नु न उता कुनाबाट त हाम्रो केआर लिम्बू दाइको एन्ट्री भएको छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। अनि म पनि एकदमै खुसी भएको, दाइ चाहिँ सुतेर बस्नुभएको छ, जस हाम्रो लागि भेट्न आइदिनु भएको थियो होइन। म चाहिँ एकदमै भन्दा नि एकदमै खुसी भएको थिएँ केआर लिम्बू दाइलाई भेटेर। अनि दाइले चाहिँ नमस्ते गर्नुभयो, अनि चाहिँ हात सात मिलाउनु, मैले पनि मिलाएँ। अनि ट्याक्क मेरो भ्लगमा आएर राम्रो राम्रो कुराहरू गर्नुभयो, रोहित सुनार भ्लगलाई सपोर्ट गरिदिनु भन्नुभयो र यति भन्दै सपोर्ट पनि देख्न सक्नुहुन्छ तपाईँहरूले होइन। यो भोइस पनि सुनौँ है।
लाइन दाइ ल।